नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 59। रावण स्वयं युद्ध गर्न जान्छ र हारेर फर्कन्छ। बानर सेनापतिको हातबाट सङ्ग्राम भूमिमा राक्षसहरूको सेनापति प्रहस्त मारिएपछि राक्षसराज रावणको अस्त्र शस्त्र धारण गर्ने भयङ्कर समुद्रको जस्तै वेग भएको फौज भाग्न लाग्यो। लङ्कापुरीमा रावणको नजिक पुगेपछि राक्षसहरूले अग्निपुत्र नीलको हातबाट आफ्नो सेनापतिको मरण भएको वृत्तान्त सुनाए। युद्धमा प्रहस्त मारिएको कुरा सुन्दैमा रावणलाई बहुतै रिस उठ्यो र मनमा अलिक खिन्न भएर जसरी इन्द्र आफ्ना सेनापतिहरूलाई आज्ञा दिन्छन् त्यसै गरी राक्षस सेनापतिहरूलाई अराउन लाग्यो। इन्द्रलाई समेत जित्ने मेरो सेनापतिलाई जसले उसका साथी तथा हात्तीहरूको साथसाथै मारिदियो, त्यस्ता शत्रुको विषयमा अब लापरवाही गर्नु ठिक छैन। तसर्थ शत्रुलाई विनाश गर्नका लागि तथा विजय प्राप्त गर्नको निम्ति म आफै अद्भुतको सङ्ग्राम स्थलमा जान्छु। यसमा सोच विचार गर्नुपर्ने केही कुरा छैन। जसरी बल्दो आगोले वनलाई डढाएर ध्वस्त पारिदिन्छ, त्यसै गरी म पनि आज राम लक्ष्मणको साथसाथै त्यस बानरी सेनाको संहार गरिदिन्छु। यति भनिसकेपछि आगो समानका चहकिला उत्तम घोडा जोतिएको, आफ्नो शरीरको तेजले प्रकाशमान भइराखेको रथमा अमरराज इन्द्रको शत्रु रावण चढ्यो। यस समयमा शङ्ख, भेरी, ढोलक बज्न लागे। वीर सैनिकहरू आफ्नो हातले ताली ठोक्न लागे र आफ्नो आफ्नो सामर्थ्यको वर्णन गर्दै सिंहनाद गर्न लागे। पवित्र स्तुतिद्वारा पूजित हुन लागेको राक्षस राज रावणले पनि झट्टै युद्धका लागि प्रस्थान गरिहाल्यो। पर्वत र मेघ समानका विशाल शरीर भएका, काँचो मासु आहार गर्ने, आगो जत्तिकै टल्किने आँखा भएका राक्षसहरूद्वारा घेरिएको रावण भूतहरूले घेरिराखेका अमरनाथ रुद्र भगवान जस्तै देखिन लागेको थियो। महाबली रावणले लङ्का सहरबाट बाहिर निस्कन साथ बानरहरूको डरलाग्दो फौज देख्यो। यो फौज समुद्र तथा मेघ गर्जे गर्जिराखेको थियो र यसका सैनिकहरू हात हातमा रुख र पर्वत लिएर युद्ध गर्न भनी तयार पारिराखेका थिए। यता सर्पको जस्तो हात भएका रामचन्द्रजी प्रचण्ड राक्षसी सेनालाई आउन लागेको देखेपछि शस्त्रधारीहरूमध्येका श्रेष्ठ विभीषणलाई भन्न लागे, यस मौकामा अतिशय राम्रो अनुहार भएका रामचन्द्र आफ्नो फौजको हेरविचार गर्न भनी चारैतिर घुमिराखेका थिए। नाना प्रकारका ध्वजा पताका र छत्रले सुशोभित भइराखेको निर्भय राक्षसले युक्त भएको यो फौज कसको हो? यस फौजका सैनिकहरूले प्रास, तरबाल, शूल आदि गरिएका अस्त्र लिएका छन् र इन्द्रका ऐरावत जस्ता हात्ती यहाँ देखिन्छन्। कसैले पनि विचलित पार्न नसक्ने यो सेना कसको हो? इन्द्र समानका पराक्रमी विभीषण रामचन्द्रको यो कुरा सुनेपछि महाबली महात्मा राक्षसहरूको सर्वश्रेष्ठ यस सेनाको परिचय उनलाई दिन लागे। हे राजन, बिहानी पखका उदय हुन लागेका सूर्य भगवानको जस्तो रातो मुख भएको हात्तीमा सवार भइराखेको, हात्तीको मस्तकलाई कमाउन लागेको जुन महात्मालाई तपाईँले देख्न लाग्नु भएको छ त्यसलाई अकम्पन भनी ठान्नुहोस्। सिंहको निशानी भएको रथमा सवार भइराखेको आफ्नो धनुलाई बारम्बार कम्पायमान गरिराख्ने हात्तीको जस्तै तिखो र लामो दाँत भएको यो इन्द्रजित हो। वर पाएकोले यो राक्षसहरूमध्ये श्रेष्ठ भइराखेको छ। विन्ध्याचल, अस्ताचल र महेन्द्राचल समानको शरीर भएको रथमा बसिराखेको यो धनुर्धारी वीर तथा अति रथमा गणना भएको अतिशय विशाल शरीर हुनाले अति कायको नामले प्रख्यात छ। यो आफ्नो अतुल प्रभाव भएको धनुमा टङ्कार दिइरहेको छ। बिहानी पखको सूर्य जस्तै राता आँखा भएको, घण्टाको जस्तै आवाज निकालिरहेको, क्रूर हात्तीमा सवार भएर गर्जिरहेको यो वीर मनस्वीको नाम महोदर हो। सुनै सुनको गहनाले सिँगारिएको घोडामा सवार भइराखेको, सन्ध्याकालको मेघ र पर्वत समानको शोभाले युक्त भएको, खुब टलक भएको प्रास हातमा लिइरहने यस राक्षसको नाम पिशाच हो। वज्र जस्तै यसको वेग छ। चन्द्रमा जस्तै स्वच्छ गोरुमा सवार भएर आइराखेको यो यशस्वी त्रिशिरा नामको राक्षस हो। यसले बिजुलीको जस्तै टलक भएको तीखो शूल हातमा लिइराखेको छ। यस शूलको सामुन्यमा वज्रको वेगसम्म पनि तुच्छ देखिन्छ। मेघको जस्तै रूप भएको, बाक्लो ठुलो र राम्रो छाती भएको यो वीर कुम्भ नाम गरेको राक्षस हो। यसको रथको ध्वजामा सर्पराजको चिन्ह देखिएको छ र यो आफ्नो धनुमा टङ्कार दिँदै तथा यसलाई कम्पायमान गराउँदै आइराखेको छ। राक्षसी सेनाको पताका जस्तै भएको यो निकुम्भ हो। यसले सुन, हिरा र नील जडिएको खुब टल्कने परिध धारण गरेको छ र यो बडो विचित्रको लडाईँ लड्न जान्ने वीर हो। धनु, तरबार र बाणै बाणले परिपूर्ण भएको पताका युक्त आगो जस्तै टल्किने रथमा जो वीर बसेको देखिन्छ त्यसको नाम नरान्तक हो। यो पर्वतका टाकुराहरूसित लड्ने योद्धा हो। नाना प्रकारको डरलाग्दो अनुहार भएका बाघ, ऊँट, हात्ती, हरिण तथा घोडाको जस्तो मुख परेका भूतहरूको बीचमा आँखा ठुला ठुला पारेर बसिराखेको यो देवताहरूको अहङ्कारलाई चूर्ण पार्ने हो। जहाँ चन्द्रमाको जस्तो स्वच्छ मसिनो कमानी भएको छाता शोभित भइराखेको छ, त्यहाँ मनस्वी राक्षस राज बसेको छ। भूतहरूको बीचमा बसेको शिवजीको जस्तै यसको शोभा देखिन लागेको छ। किरीट तथा चञ्चल कुण्डल धारण गर्ने हिमालय र विन्ध्याचलको जस्तै भयङ्कर आकार परेको यमराज र इन्द्रको गर्व नष्ट गर्ने यो राक्षस राज रावण सूर्य समान प्रकाशमान भइराखेको छ। यो सब बयान सुनिसकेपछि शत्रुहन्ता रामचन्द्र विभीषणलाई भन्न लागे, ओहो, राक्षस राज रावण त साँच्चै नै बडो तेजस्वी रहेछ। किरणले गर्दा टल्किने सूर्यतिर जसरी कसैले हेर्न सक्दैन, त्यसै गरी तेजले रावणको रूप पनि साफ साफ देखिएको छैन। राक्षस राजको जस्तो रूप देखिन लागेको छ, त्यस्तो रूप त देववीर तथा दानवीरको पनि होला जस्तो लाग्दैन। महात्मा रावणका सबै योद्धा पर्वत समानका अग्ला, सबैले चहकिलो अस्त्र धारण गरेका र सबै पर्वतसँगै युद्ध गर्न सक्ने किसिमका छन्। देख्दैमा भय उत्पन्न गराउने ठूलो तेज भएका तीक्ष्ण शरीरवाला राक्षसहरूको बीचमा बसेकोले भूतहरूले घेरिएका यमराजको जस्तै यस राक्षस राजको शोभा भइराखेको छ। यो पापी आज मेरो नजरको सामुन्ने पर्नु बडो बेस कुरा भयो। आज म यस माथि सीताहरणको रिसको प्रहार गर्ने हुँ। यति भनिसकेपछि प्रतापी रामचन्द्र धनु तथा उत्तम उत्तम बाण लिएर लक्ष्मणलाई साथैमा राखी युद्धको निम्ति तयार भए। उता मनस्वी रावणले पनि आफ्ना महाबली राक्षसहरूलाई, तिमीहरू मनमा केही शङ्का नल्याई लङ्काको ढोकामा, सडकको बगलको घर घरमा आनन्दसँग डटिराख भन्ने आज्ञा दियो। यहाँ मेरो सङ्गमा तिमीहरू सबै आइराखेका छौ। यो हाम्रो कमजोरी थाहा पाउन साथ यी बानरहरू जम्मा भई प्रवेश गर्न नसकिने वीर शून्य लङ्कापुरीभित्र पसी उपद्रव मचाउने छन्। मन्त्रीहरूलाई यस प्रकारसँग विदा गरिसकेपछि तथा आज्ञा पालनको निम्ति यिनीहरू गइसकेपछि स्वयं रावण ठुला ठुला माछा आदि गरिएका जलजीवले भरिपूर्ण भइराखेको महासमुद्र समानको विशाल बानरी सेनामा खल्ली बल्ली पार्न लाग्यो। प्रदीप्त बाण र धनु लिएर राक्षस राज रावणले युद्धभूमिमा अकस्मात आफूतिर आउन लागेको देखेपछि बानर राज सुग्रीव पनि पर्वतको एउटा बडे मानको टाकुरा उचालेर त्यसमाथि जाई लागे। अनेक रुख उम्रिराखेको यो पर्वतको टाकुरा उठाएर यिनले राक्षसमाथि चलाइहाले।
यो पर्वतको शिखर अकस्मातसँग आफूतिर आउन लागेको देखेपछि रावणले पनि सुनै सुनले सजी सजाउ भएको बाण चलाएर त्यसलाई टुक्रा टुक्रा पारिदियो। रुखै रुख भएको यो बडे मानको पर्वतको टाकुरा चूर्ण भएर भुइँमा खसेपछि राक्षस राजले महासर्पको आकार परेको र मृत्यु समान देखिने एउटा बाण आफ्नो धनुमा चढायो। रिसमा परेको रावणले सुग्रीवलाई मार्ने मनसायले इन्द्रको वज्रको जत्तिकै वेग भएको वायु समान छिटो जाने र बल्दो फिलिङ्ग निकाल्ने हुनाले आगोको जस्तै प्रकाश भएको बाण चलाइहाल्यो। रावणको हातबाट छुटेको इन्द्रको वज्र समानको कठोर स्पर्श भएको यस बाणले सुग्रीवको शरीरमाथि पर्नासाथ जसरी कार्तिकेयले चलाएको शक्तिले क्रौञ्च पर्वतलाई छेडेथ्यो, त्यसै गरी यिनको छाती छेडिदियो। वीर बानरराज सुग्रीव रावणको बाणको चोटमा पर्नासाथ विह्वल भएर अर्तनाद गर्दै भुइँमा ढलिहाले। यिनलाई पृथ्वीमा बेहोस परेर लडेको देख्दा राक्षसहरू युद्धभूमिमा बडो प्रसन्नता साथ गर्जन थाले। यसपछि गवय, गवाक्ष, सुषेण, ऋषभ, ज्योतिर्मुख र नल नाम गरेका विशाल शरीर भएका बानरहरू ठूला ठूला ढुङ्गा लिइलिकन रावणको सन्मुख दगुर्न लागे। रावणले सैकडौँ तीखा तीखा बाण चलाएर यी सबैको प्रहारलाई निष्फल गराइदियो र सुनै सुनले मोरिएका बाणको वृष्टि गरेर यी बानर सेनापतिहरूलाई छिया छिया पारिदियो। डरलाग्दो शरीर भएका यी बानरहरू देवशत्रु रावणका बाणको चोटले गर्दा शरीर विदीर्ण भएकोले पृथ्वीमा ढल्न लागे। यसपछि रावण थुप्राको थुप्रा बाण चलाएर उग्र स्वभाव भएका बानरहरूको फौजलाई नै ढाकुला जस्तो गर्न लाग्यो। रावणको बाणको चोट पर्नाले कोही बानर मरे, कोही भुइँमा ढले, कोही वीरहरू भए तथा बाणको चोटले विह्वल भएर अन्तर्धान गर्दै शरणागतको रक्षा गर्ने रामचन्द्र मेरो शरणमा पर्न गए। बानरहरूलाई शरण पर्न आएको देख्न साथ धनुर्धारी महात्मा रामचन्द्र हातमा धनु लिएर झटपट रावणको सन्मुख जान तयार भए। यस मौकामा लक्ष्मण हात जोडेर रामचन्द्रजीलाई यी सत्य कुरा भन्न लागे, हे आर्य, यस दुष्टलाई मार्ने म नै समर्थ छु। मलाई यसको वध गर्ने इच्छा लागिरहेको छ। तसर्थ हे प्रभु, मलाई यस कामको निम्ति आज्ञा दिनुहोस्। यो कुरा सुनेपछि सत्य पराक्रमी महातेजस्वी रामले उनलाई भने, हे लक्ष्मण, जाऊ, तर युद्धमा बडो होसियारीसँग काम गरे। रावण बडो बलियो छ र युद्धमा अचम्मको पराक्रम देखाउन सक्दछ। रिस उठेको खण्डमा तिनै लोकका प्राणीले मिलेर पनि यसको बिगार गर्न सक्ने छैनन्। यसमा सन्देह गर्नुपर्ने केही कुरो छैन। उसको कमजोरी तथा आफ्नो कमजोरीपट्टि दृष्टि दिँदै रहे। प्रहार गर्ने मौकामा शत्रुमाथि दृष्टि राखेर हर हमेसा धनुमा बाण चलाएर बडो सावधानीसँग आफ्नो रक्षा गर्दै रहे। रामचन्द्रका यी कुरा सुनेपछि लक्ष्मण उनको आलिङ्गन, पूजन तथा अभिवादन गरेर युद्धको निम्ति हिँडे। युद्धभूमिमा आएपछि लक्ष्मणले देखे कि रावणको आकार हात्तीको सुँड जस्तो रहेछ। अतिशय ठुलो चहक भएको भयङ्कर धनु हातमा लिएर नरविच्छन्न बाणको वृष्टि गर्दै बानरहरूलाई छोपोला जस्तो गर्न लागेको रहेछ र बानरहरू पनि बाणको चोटले शरीर छिया छिया परेकोले धमाधम भुइँमा ढल्न लागेका रहेछन्। यही मौकामा लक्ष्मणलाई अगाडि आउन लागेको देख्दा वायुपुत्र महातेजस्वी हनुमान बाण समूहलाई पन्छाउँदै रावणको सामुन्ने खडा भइहाले। रावणको रथको नजिक पुगेपछि बुद्धिमान हनुमानले दाहिने हात उठाएर राक्षसको मनमा त्रास पार्ने गरी भन्न लागे, वरदानको प्रभावले तिमी देवता, गन्धर्व, दानव, यक्ष र राक्षसबाट नमर्ने भएका छौ, तर बानरहरूदेखि डर त तिमीलाई छँदैछ। पाँच औँला भएको मैले उझाइराखेको मेरो यस दाहिने हातले धेरै कालदेखि तिम्रो शरीरभित्र रहेको प्राणलाई बाहिर निकालिदिनेछ। डरलाग्दो पराक्रम देखाउन सक्ने रिसले आँखा राता राता पारेको र रावण हनुमानका यी कुरा सुनेपछि उनलाई भन्न लागे, निशङ्क भएर झट्टै मेरा उप प्रहार गरिहाल। यस प्रहारले गर्दा तिमी स्थायी कीर्ति पाउनेछौ। हे बानर, यस प्रकारसँग तिम्रो पराक्रमको परीक्षा गरेपछि म पनि तिम्रो संहार गरिदिनेछु। रावणको यो कुरा सुन्दा वायुपुत्रले भने, मेरो पराक्रम जान्नको केही आवश्यकता छैन।
जान्ने नै मन छ भने पहिले मेरो हातबाट मरेको आफ्नो छोरो अक्षय कुमारलाई सम्झ। हनुमानको मुखबाट यी कुरा निस्कन साथ तेजस्वी महाबली राक्षसराज रावणले वायुपुत्रको छातीमा एक घुस्सा लगायो। घुस्साको चोट पर्न साथ हनुमान थरथर काप्न लागे। महाबुद्धिमान तेजस्वी हनुमान केही बेरसम्म त चुप लागेर बसिरहे। यसपछि रिसले झोक्किएर देवशत्रु रावणलाई एक लात चखाए। महात्मा बानरको लात्तीको चोट पर्न साथ भूकम्प हुँदा पर्वत कामे झैँ रावण काप्न थाल्यो। युद्धमा रावणमाथि लात्तीको चोट परेको देख्दा देवता, असुर, ऋषि, बानर, सिद्ध यी सबैले हर्ष सिंहनाद गर्न लागे। केही बेरमा होस आएपछि महातेजस्वी रावण फेरि भन्न लाग्यो, वारे वा बानर, आफ्नो पराक्रमले गर्दा त आदर गरिने योग्य मेरो शत्रु भइस्। रावणको यस्तो कुरा सुन्दा हनुमानले भने, हे रावण, मेरो पराक्रमलाई धिक्कार छ, कारण मेरो लात्तीको चोट पाएर पनि त अझसम्म बाँचेकै छस्। हे मूर्ख, किन व्यर्थमा बडबड गर्दछस्? एकचोटि फेरि मेरा उप प्रहार गरेर हेर, अनि मेरो घुस्सी खाएर त यमराजको घरतिर लागिनेछस्। हनुमानका यो कुरा सुन्दा रावणको रिस झन बढेर आयो र यसका दुवै आँखा राता राता भइगए। यस पराक्रमीले बडो प्रयत्नका साथ दाहिने हातको मुट्ठी बाँधेर खुब जोरसँग बानर श्रेष्ठ हनुमानको छातीमा एक मुक्का लगायो। विशाल छातीमा चोट परेकोले हनुमान बारम्बार काप्न लागे। महाबली हनुमानलाई विह्वल भएको देख्दा राक्षस राज प्रतापी रावण रथमा चढेर आक्रमण गर्न भनी नीलनेर पुग्यो। सर्प समानका भयलग्दा शत्रुको मुटु छेड्न सक्ने बाण चलाएर रावण बानर सेनापति नीललाई डढाउन लाग्यो। बाणको वर्षाले व्याकुल परेको भए तापनि बानर सेनापति नीलले एउटा हातमा पर्वतको शिखर लिएर रावणमाथि चलाइरहे। यति बेलासम्म तेजस्वी महात्मा हनुमानको थकाइ पनि मरिसकेको थियो। युद्ध गर्ने इच्छाले चारैतिर नजर फिजाएर हेर्दा यिनले राक्षस राज रावणलाई नीलसँग युद्ध गर्न लागेको देखेर रिसले झोक्किएर उसलाई भन्न लागे, अरूसित लडिरहेका दुश्मनमाथि आक्रमण गर्नु त अनुचित हो। महातेजस्वी रावणले सातवटा तीखा बाण चलाएर नीलले हिर्काएको पर्वतको टाकुरालाई यसरी चूर्ण चूर्ण पारिदियो कि यो टुक्रा टुक्रा भएर पृथ्वीमा खस्यो। पर्वतको शिखरलाई टुक्रा टुक्रा भएर पृथ्वीमा खसेको देख्दा शत्रुघाती बानर सेनापति नील प्रलयकालको अग्नि झैँ रिसले जल्न लागे। नील सेनापति अश्वकर्ण, साल, मुजुरा लागेका आँपका रुख तथा अरू अरू किसिम किसिमका अनेक रुख उखेल्दै सङ्ग्राममा रावणमाथि फ्याँक्न लागे। रावणले यी सबै रुखलाई टुक्रा टुक्रा पारेर खसालिदियो र अग्निपुत्र नीलमाथि बाणको भयङ्कर वृष्टि गर्न लाग्यो। मेघबाट पानीको वर्षा भएझैँ रावणले बाणको वर्षा गरेको देख्दा महाबली नील आफ्नो शरीरलाई सानो तुल्याएर उसको ध्वजामाथि चढेर बसे। अग्निपुत्र नीललाई आफ्नो ध्वजामाथि बसेको देख्दा रावण रिसले जल्न लाग्यो र उसलाई जङ्गिएको देख्दा नील सिंहनाद गर्न लागे। यस प्रकारसँग नील कहिले रावणको ध्वजामाथि, कहिले धनुमाथि र कहिले उसको मुकुटमाथि उफ्रिएर बस्न लागे। यिनको यो चमत्कार देख्दा लक्ष्मण, हनुमान, राम सबै छक्क परे। महातेजस्वी रावणलाई पनि बानरको चञ्चलपन र फुर्ती देख्दा बडो अचम्म लाग्यो। यिनलाई मार्नको निम्ति यसले चहकिलो अद्भुत आग्नेयास्त्र प्रहार गर्यो। नीलको फुर्तीले गर्दा रावणलाई युद्धमा हडबडाएको देख्दा बानरहरू पनि आनन्दले कोलाहल मचाउन लागे। बानरहरूको कोलाहलले गर्दा रावण हडबडाएर ज्यादै हडबडाएकोले के गर्ने के नगर्ने केही निर्णय गर्न सकेन। यसपछि महातेजस्वी राक्षसराज रावण आग्नेयास्त्रले युक्त भएको बाण लिएर ध्वजामाथि बसिराखेको नीललाई हेरेर भन्न लाग्यो, हे बानर, मायाको प्रभावले तिमी फुर्तीसाथ अनेक रूप बनाएर मलाई बारम्बार धोका दिइरहेका छौ। भइगयो, तिमीमा शक्ति छ भने अब आफ्नो जीवनको रक्षा गर। तिमीले आफ्नो प्राण रक्षाका लागि अनेक यत्न गरे तापनि आग्नेयास्त्रले युक्त भएको मेरो हातबाट छुटेको यस बाणले तिम्रो जीवनको संहार नपारी छाड्ने छैन। यति भनेर राक्षस राज महाबाबु रावणले मन्त्रोच्चारण गरेर नीलमाथि आग्नेयास्त्र चलायो। धनुबाट छुटेको यो बाण नीलको छातीमा गएर लाग्यो र चोट पर्न साथ नीलको जम्मै शरीर डढ्न लाग्यो र यिनी भुइँमा ढली पनि हाले। तर आफ्नो तेज तथा आफ्ना पिताको महात्म्यले गर्दा यिनी दुवै घुँडा समातेर भुइँमा थचक्क बसे, प्राण भने निस्कन पाएन। उता रावण नीललाई मूर्छा परेको देखेर युद्ध गर्ने इच्छाले मेघ गर्जे झैँ घरघर गर्ने रथमा चढेर लक्ष्मण भएतिर लाग्यो। आफ्नो तेजले गर्दा अग्नि समान प्रकाशमान भइराखेको प्रतापी रावण रणभूमिमा लक्ष्मणनेर पुगेपछि बानरहरूलाई रोकेर बारम्बार आफ्नो धनुमा टङ्कार दिन लाग्यो। प्रबल बलशाली लक्ष्मणले विशाल धनुमा टङ्कार दिइरहेको रावणलाई भने, हे राक्षसराज, म आइहालेँ, तसर्थ अब बानरहरूसित युद्ध गर्नमा तिमीलाई उचित पर्दैन। रथमा पनि लक्ष्मणले गर्जेर भनेको यो कुरा तथा यिनको धनुको टङ्कारको उग्र शब्द सुन्दा र यिनलाई आफ्नो सामुन्ने उपस्थित भएको देख्दा क्रोधपूर्वक भन्न थाल्यो, हे राघव, तिमी मेरो नजर अगाडि पर्न आयौ, यो बडो खुसीको कुरा भयो। अन्त समयमा आएकोले तिम्रो बुद्धि पनि विपरीत भइराखेको छ। अबलाई मेरो बाणको चोट पर्नाले तिमी अहिले नै यमलोकतिरको यात्रा गर्नुपर्नेछ। गर्जिरहेको तथा मसिना तीखा दाँत देखाइरहेको रावणको यो कुरा सुन्दा अलिकता पनि नहडबडाएर लक्ष्मणले उसलाई भने, हे राजन, तिमी पापीहरूका राजा हौ। ठुलो प्रभाव भएका कहिल्यै पनि तिमीले गरे जस्तो झुटो बकवास गर्दैनन्। हे राक्षस राज, तिम्रो बल, वीर्य, प्रताप, पराक्रम मलाई राम्रै गरी थाहा छ। धनु बाण लिएर म तिम्रो सामुन्ने उभिराखेको छु, अगाडि आऊ, व्यर्थमा गडबड गर्नको केही प्रयोजन छैन। लक्ष्मणको यस्तो कुरा सुन्दा रावण झोक्किएर पहेँटा भएका सातवटा बाण चलायो। लक्ष्मणले पनि तीखो धार भएका सुनै सुनको पखेटा लागेका बाणको प्रहार गरेर रावणले चलाएको बाण काटिदिए। टाउको काटिएको सर्पझैँ धमाधम आफ्नो बाण काटिएको देख्दा लङ्कापति रावण अत्यन्त क्रुद्ध भएर अर्को थरीका तिखा तिखा बाण चलाउन लाग्यो। उता लक्ष्मण पनि अलिकता पनि नहडबडाएर आफ्नो धनुबाट तिखा तिखा बाणको वर्षा गर्न लागेर छुर, अर्धचन्द्र, उत्तम कर्ण र भल्ल नाम गरेका अस्त्र प्रयोग गरेर रावणले चलाएका बाणलाई काट्न लाग्यो। देवशत्रु राजा रावण आफ्ना अमोघ बाणहरूलाई निष्फल भएको र लक्ष्मणको फुर्ती देख्दा छक्कै पर्यो र फेरि तिखा तिखा बाण चलाउन थाल्यो। अब त इन्द्र समानका लक्ष्मण पनि वज्र जत्तिकै तिखा र भयङ्कर वेग भएका आगो समान बल्दो बाण धनुमा चढाएर राक्षस राजका वधको लागि चलाउन लागे। तर राक्षस राज रावणले लक्ष्मणका यी सबै बाण काटिदियो र ब्रह्माजीले दिएको प्रलयकालको अग्नि समानको प्रचण्ड बाण लक्ष्मणको निधारमा ताकेर हिर्कायो। यस बाणको चोट पर्नाले लक्ष्मण केही डगमगाए र यिनको हातको धनु पनि अलि शिथिल हुन गयो। तर केही बेरमा नै कुनै तरहले आफूलाई सम्हालेर यिनले इन्द्रको शत्रु रावणको धनुलाई नै काटिदिए। दशरथ कुमार लक्ष्मणले रावणको धनु काटेपछि उसमाथि तीनवटा बाण यस्तो जोरसँग चलाए कि यिनको चोटले गर्दा ऊ पनि केही बेरसम्म अचेत भयो र फेरि बडो मुस्किलसँग मूर्छाबाट बिउज्यो। धनु काटिएपछि उग्र शक्ति भएको देवशत्रु रावण जब बाणको चोटले घाइते भयो तब त यसको जम्मै शरीर रगत तथा बोसोले मुछिन लाग्यो र अरू कुनै उपाय नदेखेकोले यसले रणभूमिमा ब्रह्माजीले दिएको कहिल्यै पनि निष्फल नहुने शक्ति ग्रहण गर्यो। यो शक्ति धुवाँसहितको बल्दो आगो समान देखिन्छ र सङ्ग्राम भूमिमा बानरहरूको मनमा त्रास उब्जाउने किसिमको थियो।
राक्षस राज रावणले यही शक्ति झटपट लक्ष्मणमाथि चलाइहाल्यो। भरतका भाइ लक्ष्मणले यस शक्तिलाई आफूतिर आउन लागेको देखेपछि आगो समानका असङ्ख्य बाण चलाए, तर कसै गरी पनि यो काटिन सकेन र लक्ष्मणको विशाल छातीभित्र पसिहाल्यो। शक्तिमान भए तापनि शक्तिको चोट पर्न साथ घाइते भएर लक्ष्मण भूमिमा ढलिहाले। यिनलाई विह्वल भएको देख्दा बोकेर लैजाने मनसायले रावणले झटपट नजिक गई दुवै हातले यिनलाई उचाल्न खोज्यो। हिमालय, मन्दर, सुमेरु तथा देवताहरू सहितको तीन लोकलाई कसैले उचाल्न सकिहाले तापनि भरतका भाइ लक्ष्मणलाई त कसैले उचाल्न सक्दैनथ्यो। ब्रह्माको शक्ति छातीमा लाग्नाले घाइते भएपछि लक्ष्मणले विष्णुले समेत यिनको यतिको सामर्थ्य छ भनेर पत्तो पाउन नसक्ने रामचन्द्रको स्मरण गर्न लागे। दानवहरूको घमण्डलाई नष्ट गर्ने लक्ष्मणलाई रावणले आफ्नो दुवै हातले समातेर डेग चलाउन सकेन। यही मौकामा वायुपुत्र हनुमानको नजर मूर्छा परेका लक्ष्मणमाथि पर्न गयो र उनी रिसले मुरमुरिँदै रावणको सन्मुख आएर वज्र समानको कठोर मुक्का उसको छातीमा हिर्काए। मुक्का लाग्न साथ राक्षस राज सुग्रीव दुवै घुँडा टेकेर थचक्क बसेर थरथर काँप्दै भुइँमा ढलिहाल्यो। यसको नाक, मुख, कानबाट निकै रगत निस्क्यो र जब भुइँबाट उठेथ्यो त्यस बखतमा बेहोस भएर ढुनमुनिँदै आफ्नो रथमा ठक्कर खाएर त्यहीँ लडिहाल्यो। रावण यस्तो बेहोसी र मूर्छित अवस्थामा परेको थियो, यसलाई मैले कहाँ जाने हो भन्ने कुराको समेत पत्तो भएन। भयलाग्दो पराक्रम देखाउन सक्ने रावणलाई युद्धमा बेहोस भएको देख्दा ऋषि, देवता, असुर, वानर यी सबैले वाहवाही गर्न लागे। तेजस्वी हनुमानले रावणको हातबाट घाइते भएका लक्ष्मणलाई डेग चलाउन नसकेका लक्ष्मण हनुमानको मैत्री तथा परम भक्तिले गर्दा शत्रुले डेग चलाउन नसकेका लक्ष्मण हनुमानको निम्ति बहुतै हलुका भइगए। युद्धमा अपराजित भएका लक्ष्मणलाई छोडेर त्यो शक्ति फेरि रावणको रथमा आएर आफ्नो ठाउँमा बस्यो। महातेजस्वी रावणले पनि त्यस महायुद्धमा आफ्नो तेज आएपछि फेरि आफ्ना तीखा तीखा बाण र विशाल धनु हातमा लियो। यिनको यत्तिको सामर्थ्य छ भनेर विष्णुले समेत पत्तो नपाउने रामचन्द्रको स्मरण गरेपछि शत्रुलाई ताप पार्ने लक्ष्मणलाई पनि होस आयो र यिनी सबै घाउ पुरिएर निको भए। रामचन्द्र पनि वानर सेनाका ठूला ठूला योद्धाहरूको संहार भएको र स्वयं रावणलाई युद्धभूमिमा उपस्थित भएको देख्दा राक्षस राजतिर आक्रमण गर्न भनी हिँडे। रामचन्द्रलाई लक्ष्मणतिर जान लागेको देख्दा हनुमान उनको अगाडि उभिएर भन्न लागे, जसरी विष्णु भगवान गरुडमाथि सवार भएर दैत्यहरूसँग युद्ध गर्दछन्, त्यसै गरी तपाईँ पनि मेरो पिठ्यौमाथि बसेर राक्षसहरूलाई दण्ड दिनुहोस्। हनुमानले भनेको यी सबै कुरा सुनेपछि रामचन्द्रजी पनि ती महाकपिको पिठ्यौमा सवार भइहालेर यिनले रथमा बसिराखेका रावणलाई युद्धभूमिमा देखे। जसरी झोक्किएर विष्णुले अस्त्र उठाएर बलिमाथि आक्रमण गरेथे, त्यसै गरी महातेजस्वी रामचन्द्रले पनि रावणलाई देख्न साथ त्यसमाथि हमला गरिहाले। त्यहाँ पुग्न साथ रामचन्द्रले वज्र चड्केको जस्तो कठोर शब्द आफ्नो धनुको ताँदोबाट झिकेर गम्भीर स्वर गरी रावणलाई भन्न लागे, हे राक्षसराज, पर्खी पर्खी, यस प्रकारसँग मलाई मन नपर्ने काम गरेपछि त कहाँ गएर रक्षा पाउन सक्लास्? इन्द्र, यम, सूर्य, शिव, अग्नि, ब्रह्मा यिनीहरूको शरण पर्न गए तापनि अथवा दसैँ दिशामा भागे तापनि अब त मेरो हातबाट निस्तार पाउने छैनस्। युद्धमा जान लागेका यी लक्ष्मणलाई तैँले शक्तिद्वारा घाइते गराएर बेहोस पारिदिस्। यही दुःख शान्ति गर्नका लागि म आज छोरा नाति सहितको तेरो र तेरो राक्षसहरूको मृत्युको स्वरूप लिएर बुद्ध भूमिमा आएको हुँ। मैले नै आफ्नो बाणद्वारा अचम्म लाग्ने रूप भएका जनस्थानमा रहने उत्तम उत्तम अस्त्र धारण गर्ने तेरा 14,000 राक्षसहरूको संहार गरेको हुँ। रामका यी कुरा सुन्दा महाबली रावणलाई हुनसम्म रिस उठ्यो र पुरानो दुश्मनी सम्झेर त्यो अतिशय ठुलो वेग भएको आफ्नो पिठ्युमा रामलाई बसालिराखेको हनुमानमाथि प्रलयकालका अग्नि समानका तेज भएका बाण चलाउन लाग्यो। रावणको बाणको चोट लाग्नाले घाइते भए तापनि जन्मैदेखि तेजस्वी हनुमानको तेज झन बढेर आयो। यसपछि महातेजस्वी रामचन्द्रलाई पनि रावणको बाणद्वारा हनुमानको शरीरमा घाउ भएको देख्दा बहुतै रिस उठ्यो। उसको नजिकमा गएर रामचन्द्रले आफ्ना तिखा तिखा बाण चलाएर यसको रथ, पाङ्रा, घोडा, ध्वजा, छाता, अग्ला अग्ला पताका, सारथी, वज्र, शूल, खड्ग इत्यादि सबै थोक चकनाचुर पारिदिए। यसपछि जसरी इन्द्रले मेरुमाथि वस्त्र प्रहार गरेथे, त्यसै गरी रामचन्द्रले पनि इन्द्र शत्रु रावणको विशाल र राम्रो बनोट भएको छातीमा वज्र समानको कठोर एउटा बाण हिर्काइहाले, जुन रावण उहिले ठुला ठुला वज्रको चोट पर्दा पनि न हडबडाउँथ्यो र न डगमगाउँथ्यो। उही राक्षस राज आज रामको बाणको मार पर्नाले बडो दुखित भएर यसरी डगमगाउन लागेको छ कि यसको हातबाट धनु समेत खस्यो। रावणलाई विह्वल परेको देखेपछि महात्मा रामचन्द्रले खुब तेज भएको अर्धचन्द्र नाम गरेको अस्त्र उठाएर त्यही अस्त्रले सूर्यको जस्तो टलक भएको राक्षस राजको मस्तकको मुकुट काटेर खसालिदिए। यस समयमा राक्षस राज रावणको अवस्था विषहीन सर्प अथवा तेजहीन सूर्य जस्तै भइराखेको थियो। मुकुट काटिएकोले रावणमा सुन्दरता भनेको त छँदै थिएन। यस्तो रावणलाई रामचन्द्र युद्धभूमिमा भन्न लागे, हे राक्षस राज, तिमीले बडो भयलाग्दो काम गरेर देखायौ। तिम्रो हातबाट मेरा सेनाका अनेक वीर मारिए, यसैले अहिले तिमी ज्यादै थाकेका छौ। तिमी अहिले ज्यादै थाकेको देखेर मैले आफ्नो बलद्वारा, आफ्नो बाणद्वारा तिम्रो प्राणको संहार नगरेको हुँ। हे राक्षस राज, युद्ध गर्दा गर्दा तिमी ज्यादै थाकेका छौ भन्ने कुरा मलाई थाहा छ। यसै कारण म तिमीलाई लङ्कामा गएर विश्राम गर्ने सल्लाह दिन्छु। आराम लिइसकेपछि जब तिमी अस्त्र शस्त्र धारण गरी रथमा सवार भएर फेरि सङ्ग्राम भूमिमा आउलाउ, त्यस बखतमा मेरो बल हेर्लाउ। रामको मुखबाट यस्तो कुरा सुनेपछि रावणको चोटले घाइते भएको र बिना मुकुटको रावण झटपट लङ्कापुरीभित्र पस्यो। यस समयमा रावणका घोडा सारथी सबै मारिसकेका थिए। घमण्ड, हर्ष, उत्साह छँदै थिएन र शत्रुको धनु समेत काटिएर चकनाचुर भइसकेको थियो। देवता र दानवहरूको शत्रु महाबली राक्षसराज रावण यस प्रकारसँग लङ्कामा फर्केर गएपछि रामचन्द्रले युद्धभूमिमा लक्ष्मणको साथमा जति बानर पडिराखेका थिए ती सबैको शरीरबाट बाण उनीहरूको पीडा दूर गरिदिए। इन्द्रको शत्रु रावणलाई हार खाएर लङ्कामा भागेर गएको देख्दा देवता, असुर, महर्षि, नाग, समुद्र, भूतगण, यी दशै दिशा, मयूर, जलचर सबै प्राणीहरू प्रसन्न भए।